पुण्य गौतममाथि सबैले अट्याक गर्न थाल्यो भने तपाईँको चाहिँ 3 करोड जनता पनि यहाँ तपाईँको सडकमा उत्रिन्छौँ। हामी पनि फेरि तपाईँको यही पैसा लिएर तपाईँको चाहिँ उत्रिनु नपरोस्।
तर बोल्न त्यो पुण्य दाईमाथि म यति भन्न चाहन्छु, कसैले नराम्रो नसोचोस्। त्यो दाई 10,000 15,000को मान्छे नै होइन।
त्यसमा हामी विद्यार्थी युवा सदा पुण्य गौतमको पछाडि हुनेछौँ। कसैले पनि कुनै मिडियाले कुनै मान्छेले पुण्य गौतमलाई हल्ला गरेर धेरै मचायो भने हामी सहँदैनौँ।
हिजोको दृश्य सम्झिँदाखेरि नि यस्तो लाग्यो कि नि सबै जुन हाम्रो यो दाजुभाइ दिदीबहिनीहरू यो टोलका मान्छेहरू जति पनि छन्, हुन त अरूको विषयमा बोल्न नआउलान् होइन, तर मैले चाहिँ मन थाम्न सकिनँ।
म तपाईँ सबै साथीहरूलाई भन्छु, आज धेरै एग्रेसिभ हुनुभएको छ, देश विदेशबाट कल आएको छ, धेरै दुर्वासा बन्नुभएको छ, हामी यसो गर्छौँ भन्नुभएको छ। त्यस्तो खालको ध्वंसात्मक काम नगरौँ। म सबैलाई धैर्य धारण गर्न भन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। पुण्य गौतम पछिल्लो समयमा उहाँको नाम लिने बित्तिकै यहाँहरूले पनि उहाँमाथि भइरहेका विभिन्न किसिमका गतिविधिहरू यहाँहरूले पनि देखिराख्नु भएको छ। कसैले साङ्घातिक हमला पनि गरिरहेका छन्, कसैले विभिन्न आरोप प्रत्यारोप पनि लगाइराखेका छन्। के साँच्चै नै पुण्य गौतम गलतै छन् त? अर्थात् उहाँमाथि नियोजित आरोप मात्रै लगाइएको छ। यो विषयमा कुराकानी गर्नको लागि एकदमै निष्पक्ष रूपमा यो विषयलाई केलाउने प्रयास स्वरूप आज हामी विभिन्न मिडिया एकैसाथ आएका छौँ। पुण्य गौतम लगायत विभिन्न यहाँ विभिन्न उहाँले सहयोग गर्नुभएका अर्थात् उहाँको असल कामको चाहिँ सपोर्ट गर्दा यहाँ विभिन्न व्यक्तिहरू आज भेला हुनुभएको छ। उहाँहरूसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँहरू सबैलाई आउनुहोस्, एकैचोटि स्वागत गरौँ। हजुर, यहाँहरू सबैजनालाई हामी एकैमुष्ट स्वागत गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
सबैभन्दा पहिला गौतमजीले भन्दै हुनुहुन्थ्यो यहाँको हातमा चाहिँ एउटा सहयोग आएको छ, यो कसको सहयोग हो, हामी हस्तान्तरण पनि गर्दैछौँ, यो अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ वास्तवमा खुरहरी बाबुको मैले रेखदेख गरेको छु। अर्थोपेडिक हस्पिटलमा जीवन र मृत्युको बिचमा छटपटाइरहेको बाबु। हुन त यो पछिल्लो समय तपाईँले भने जस्तै जुन खालको 15,000को एउटा 15 करोडभन्दा बढी ठुलो स्क्यान्डल भएको थियो, त्यहाँ कतै न कतै खुरहरी बाबुको उपचारको निम्ति त्यो रकम सदुपयोग भएको हुनाले खुरहरी बाबुको पनि अहिले एकदमै चर्चा भइरहेको छ र उहाँको खुद पिताजी यहाँ आउनुभएको छ, बुवा। खुरहरी बाबुको सारा सम्पत्ति सकियो उपचार गर्दा गर्दै, अनि उल्टै 3 लाख ऋण लायो। अहिले हामीले जे जति सकेको आनासुकी मानामुठी देश विदेशमा रहनुभएका असाध्यै इमान्दार एकदमै राम्रा साथीहरूले उहाँलाई मद्दत गर्ने अलिअलि क्रम सुरु भएको छ। जुन स्केलमा मद्दत आउनुपर्ने त्यति त आएको जस्तो लाग्दैन, तैपनि आउला, आशा गरौँ, भरोसा गरौँ। र मलाई चाहिँ यहाँ अब खुरहरी बाबुको निम्ति चितवनबाट के अरे होइन सरी सिन्धुलीबाट एकजना एकदमै मनकारी अत्यन्तै राम्रो व्यक्ति हुनुहुँदो रहेछ, दण्ड बहादुर थापा। उहाँले अहिले हामीलाई 4000 रुपियाँ पठाउनु भएको छ सिन्धुलीबाट, अघि भर्खर हालिदिनु भएको। म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु बुवालाई, उहाँको बुवा हुनुहुन्छ। हजुर, 1 2 3 4 5 6 7 8, 8वटा 500को मतलब 4000 हो। तपाईँलाई मैले 4000 रुपियाँ हस्तान्तरण गरेँ।
हजुर, धन्यवाद गौतमजी। उहाँ हाम्रो खुरारी बाबुको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र यहाँले चलाएको अभियानमा अझै धेरै मान्छेहरू जोडिनुहुनेछ भन्ने हामी शुभेच्छा पनि व्यक्त गर्छौँ।
देश विदेशबाट सबैले मद्दत पनि गरिदिउँ।
हजुर,
उहाँको छोरालाई त्यति नाबालक छोरा 12-13 वर्षको खुट्टा कुहिने स्थिति, त्यसमा हामीले नाजुक अवस्थाबाट उद्धार गरेर उपचार गरिरहेका छौँ। मैले त्यस्ता धेरै हामीले म नभनौँ, हामी सबैले धेरै गरिब पीडित उत्पीडितहरूलाई सहयोग गरेका छौँ, मद्दत गरेका छौँ। कुमार राईजी हुनुहुन्छ पूर्वबाट, हामीले मृगौला पीडितहरूलाई पनि लाखौँ रुपियाँ सहयोग गरेका छौँ र हामी सबै एउटा मानव सेवामा समर्पित छौँ। तपाईँलाई धन्यवाद छ मिडियाकर्मी साथीहरू।
खुरारी बाबुको पिताजी, तपाईँसँगै म कुराकानी अगाडि बढाउन चाहन्छु, अलिकति यता आइदिनुहोस् न। यहाँले भर्खरै मात्र सिन्धुलीबाट दण्डबहादुर थापा भन्नुभयो होइन, उहाँले पठाउनु भएको 4000 यहाँको छोराको उपचारको लागि प्राप्त गर्नुभयो। पुण्यजीले यो एउटा तपाईँको छोराको लागि अभियान पनि चलाइराख्नु भएको छ, मिडियामा पनि हामी देखिरहेछौँ त्यो कुरा। उहाँमाथि तर अर्कोपट्टि चाहिँ निरन्तर रूपमा आक्रमणहरू भइरहेको अवस्था पनि छ। कस्तो लाग्यो यहाँलाई उहाँले पैसा खाएको लगायत उहाँलाई मान्छेहरूले हातै लगाएको पनि मिडियामा देख्न पाइराखिएको दुर्भाग्यपूर्ण अवस्थै भन्नु पर्ला यसलाई, कस्तो लाग्छ यहाँलाई?
यो पैसा खाएको होइन, पैसामा ढिलाइ गरेको भन्ने आरोप हो है साथीहरूले, यसलाई करेक्सन गर्नु होला, आरोप लगाउनु।
हस् त नमस्कार। पुण्य दाईलाई चाहिँ यस्तो नमिठो आरोप लाउने मानासे यो मानवहरूलाई चाहिँ उहाँहरूको चाहिँ नराम्रो उहाँहरू एकदम दृष्टिले उहाँले हेर्ने ठुलो उहाँहरूको एकदम ठुलो गलत हो। किनभनेदेखि तपाईँको म जस्तै मेरो जस्तै बाबु धेरैवटा होलान्, धेरै लाखौँवटा बिमारी होलान्, तर अहिलेसम्म उहाँले सबको सेवा गरेर सबजनालाई चाहिँ उहाँले एकदम के अरे दुःख पीडा परेर रोएर बसेका बेलामा उहाँले जस्तै एउटा मेरो पनि बाबुको अहिले तपाईँको 73 साल चैत 28 गतेदेखिको मेरो छोरा बिमारी हुँदाखेरि खुट्टा कुहिएर इन्फेक्सन भएर मेरो सारा सम्पत्ति मैले 15-16 लाख रुपियाँ सकेर मेरो घर जग्गा सकेर मेरो जिउको लुगाभन्दा बाहिर र मैले बिमारीभन्दा बाहिर नलिकन आएर अहिले यस्तो अवस्थामा आएपछि पुण्य दाइले चाहिँ यो मिडियामा यसरी मिडिया साथीहरू सबै कर्मीहरू बोलाएर चाहिँ मेरो बाबुको धेरै धेरै एकदम उपचार राम्रोसँगले भइरहेको छ र सारा देश विदेशमा भएका इष्टमित्रहरूले नि जान्ने बुझ्नेले नि सहयोग गर्नुभएको छ र तर पुण्य दाइलाई चाहिँ यस्तो नमिठो आरोप लाउने मान्छेहरूले चाहिँ साह्रै यो ठुलो गलत हो।
हजुर
उहाँ जस्तो मान्छेलाई आरोप लाउँदाखेरि हामीहरू जुन बिमारीका बुवा आमाहरू दाजुभाइहरूले पनि उहाँको पक्षमा हामीले के भन्न चाहन्छौँ भनेदेखि चाहिँ उहाँ जस्तो मान्छेलाई आरोप लाउँदाखेरि हामी त्यसमा हामी बरु जुलुस लिएर के गल्ती गर्नुभयो उहाँले, कुन हिसाबको उहाँले गल्ती भयो, कसको खानुभयो भन्ने चाहिँ हामी त्यसमा पनि उहाँलाई हामी कुरा गर्न चाहन्छौँ।
हजुर,
तर अहिलेसम्म उहाँले कसैको खाएको, कसैलाई उहाँले नकारात्मक गरे जस्तो हामीलाई लाग्दैन। उहाँले खाइ नखाइ उहाँले आफूले आधी पेट खाएर हजुर हजुर
तपाईँको जस्तो तपाईँले पनि यस्तो तपाईँको नाममा पनि तपाईँको छोराको नाममा पनि उहाँले सहयोग अभियानहरू चलाइराख्दा केही मान्छेहरूले यस्ता भनेका छन्, सहयोग पठाइएको छ, पुण्यजीले तपाईँलाई दिनुभयो कि भएन भन्ने यस्तो केही कुरा आएको छ?
हजुर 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 त्यस्तो कुरा आएको छैन। अहिलेसम्म सहयोग पठाएको जति उहाँले हामीलाई दिनुभएको छ र उहाँलाई नराम्रो नैतिक कुरो गर्ने मान्छेको चाहिँ साह्रै राम्रो हामीलाई राम्रो र उहाँले आफूले पनि उहाँको श्रीमतीले पनि उहाँको बिहाको दिन आएर पनि मेरो बाबुलाई राखेर हातमा उहाँले रकम दिनुभयो र उपचार भइरहेको छ।
म आफैले पनि बीसौँ हजार रुपियाँ उहाँलाई व्यक्तिगत रूपमा दिएको छु।
मेरो श्रीमती नि भिडबाट लडेर खजा भएर उहाँले पनि देख्नुभयो र यो भिडियोमा हेर्ने दर्शकहरूले पनि हेर्नु भइरहेको छ। अहिले उहाँ श्रीमती अहिले लम्पसार ओछ्यानमा छ। अस्ति मैले दबाई किन्ने सबै सार सहयोग गरेर र अहिले म यहाँ आएर चाहिँ किन यस्तो भयो त भन्न चाहिँ इष्टमित्रले पठाएको सहयोग पनि लिन र उहाँ पुण्य दाइलाई चाहिँ किन यस्तो आरोप लाग्यो त, हामी उहाँलाई आरोप लाग्दाखेरि भनेको चाहिँ अरू बिमारीहरूले के सोच्लान् त, उहाँ जस्तो मान्छेलाई आरोप लाग्दाखेरि हामी कसरी बाँच्ने त, हाम्रो कसले सेवा गर्ने त भन्ने चाहिँ हामी धेरैलाई हाम्रो एकदम आत्मै हाम्रो रोएर आइरहेको छ।
हजुर, म तपाईँमा फेरि आउँछु।
हेर्नुहोस् हेर्नुहोस् हाम्रो आत्मा।
यता हाम्रो मालाजी हुनुहुन्छ। खास गरिकन भर्खरै मात्र तपाईँको पनि त्यो तपाईँको आफ्नै व्यक्तिगत जीवनको समस्या होइन, त्यसमा पनि हाम्रो पुण्य गौतमजी निकै बोलिदिनु भएको थियो जस्तो लाग्छ होइन। धेरैचोटि उहाँमाथि त आक्रमण पनि भएको थियो त्यो विषयमा र प्रहरी कार्यालय टेकुमा पनि धेरै धाउन पर्ने अवस्था भयो। आज उनै पुण्य गौतममाथि यो यस्ता किसिमका आरोपहरू आइरहेका छन्। मालाजी, यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
म त यस्तो भन्छु कि जुन आरोप लाउने मान्छेले त अलि सोचेर लाउनु पर्छ, किन पुण्य दाई त्यस्तो हुनुहुन्न। किन आज उहाँले त्यस्तो अर्काको पैसा लिने, अर्काको पैसा लिएर नदिने, त्यस्तो भए हामी जस्तो दुखी पीडितलाई साथ दिनुहुन्थ्यो त? हुँदैन थियो नि त। तर त्यो आरोप लगाउने मान्छे गलत हो नि त, होइन?
तपाईँलाई कहिले उहाँले त्यस्तो भन्नुभयो पैसा यताउता भन्ने खालको कुरा?
दाइलाई त हामीलाई मलाई पनि सहयोग गर्नु, हाम्रो जब यस्तो छ, हाम्रो श्रीमान त्यस्तो कर्नल जनरल भयो भने मलाई के को कमी छ? तर श्रीमान गएपछि त मलाई पनि त कमी भयो नि त, होइन त? तर पनि मलाई दाइले सहयोग गर्नुभएको थियो नि त।
के के सहयोग गरेँ मैले अलिकति भनिदिनुहोस्।
अनि त दाइले मसँग म फर्स्टमा इन्टरभ्यू दिन जाँदाखेरि मसँग फर्केर आउँदा मसँग 20 रुपियाँ गाडी भाडा थिएन। त मैले दाइसँग मागेको, दाइ मलाई 20 रुपियाँ दिनु न त, 1000को नोट निकालेर दिनुभयो, मिडियामा दिनुभएको छैन, त्यतिकै दिनुभएको छ। मैले लिएको छु, साँच्चै त बोल्न त पाइन्छ नि त, हो कि होइन? अनि ग्यास थिएन, माला बहिनीको ग्यास छैन भनेर ग्यास किनेर ल्याइदिनु भयो। त्यो बेला चामल थिएन, चामल पनि किनेर ल्याएर दिनुभयो। तर मैले के भन्छु दिदीबहिनी दाजुभाइहरूलाई त्यस्तो आरोप नलगाउनु होइन, उहाँ पनि त मानवता हो नि त, होइन?
हजुर
मानवताको नाताले अब यत्रो दुखी पीडितलाई सबैलाई हेल्प गर्दै आइरहनु भएको छ, होइन?
हजुर,
उहाँलाई आरोप लगाएको त एकदम सरासर गलत हो नि त।
तपाईँको आफ्नै व्यक्तिगत जीवनमा पनि जस्तो तपाईँको चाहिँ हाम्रो पूर्व जर्नल ब्रिगेडियर कर्नेल होइन, हेम खत्रीले चाहिँ तपाईँसितको जुन किसिमको सम्बन्ध थियो, श्रीमती भन्नुभयो तर स्वीकार्नु नभएको अवस्थामा पनि तपाईँलाई यो लडाइँ लड्न पनि उहाँले कतिको सहयोग गर्नुभयो र अहिलेसम्म कसरी गरिराख्नु भएको छ?
उहाँ त एकदम सहयोग गरिरहनु भएको छ। अनि के भन्छ, उहाँले नसुर्कारेर हुन्छ, नसुर्कारेको भए त फिल्डमा आइहाल्नुहुन्थ्यो नि, सुर्कार्नु भएको छ तब त लुकेर बस्नु भएको छ नि होइन।
हजुर
1 वर्ष होइन, 2 वर्ष होइन, म पनि त 18-18 20-20 वर्ष बिहे गरेर बसेको श्रीमती हो नि त। जब मैले गलत बोलेको भए त उहाँ त आइहाल्नुहुन्थ्यो फिल्डमा।
हजुर
तर अब मैले आज म आफ्नो कुरा गर्न चाहँदैन, म यति मात्रै भन्न चाहन्छु, दाईलाई, पुण्य दाईलाई कसैले नराम्रो नभनोस् होइन। पुण्य दाई गलत हुनुहुन्न। यत्रो दुखी पीडितलाई यो के मान्छे सबै यो गलत आएको छ, आएको छैन नि त होइन। म एकजना झुटो बोल्ला, दुईजना झुटो, यत्रो त झुटो त बोल्दैन नि।
हजुर
तर बोल्न त्यो पुण्य दाईमाथि म यति भन्न चाहन्छु, कसैले नराम्रो नसोचोस्। त्यो दाई 10,000 15,000को मान्छे नै होइन।
हजुर हजुर
जब दाई त्यस्तो गलत भएको भए हामी माइतको पनि धनिक मान्छे, हाम्रो श्रीमान पनि कर्नल जनरल भएको मान्छे, जब मलाई समस्या पर्दा दाइले हेल्प गर्नुभयो भनेपछि दाइले नराम्रो कसैले नसोच्नु। दाइले त आफ्नो घरको खेत बेचेर गरिबलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर। मालाजी धन्यवाद।
हजुर,
सर तपाईँमा म आउन चाहेँ, ढाका टोपी लगाउनु भएको छ, बैशाखीको सहारा लिनुभएछ, हजुरको अलिकति परिचय पाउन।
नमस्कार, म नरनाथ गौतम, घर सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4। हाल अहिले म नेपाल कम्युनिस्ट नेकपाको चाहिँ पार्टीको द्वन्द्वपीडितको उपाध्यक्ष पनि हो र अर्को किसिम मिसन नेपालको चाहिँ अध्यक्ष, द्वन्द्वपीडित अध्यक्ष पनि हो।
हजुर हजुर।
र
यो आज यहाँ आउनु भएको छ होइन, पुण्य गौतमजीलाई सपोर्ट गर्न नै भनौँ होइन, किन आउनुभयो, के कारणले तपाईँलाई यहाँसम्म आउन घचेटियो भनौँ न, उत्प्रेरित गर्यो, त्यो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अहिले तपाईँको चाहिँ हिजो हाम्रो एउटा जनयुद्ध दिवस पनि थियो फागुन गते हिजो, त्यहाँ सकारात्मक ढङ्गले छलफल पनि भयो। अब हामी एक किसिमले पार्टीको पनि, एक किसिमले अब समाजसेवी पनि म त्यस्तो खालको चाहिँ। अनि हिजो छलफल भयो, पुण्यमाथि चाहिँ यो अलि यस्तो भयो भनेर हिजो साथीहरूले पनि छलफल राख्नुभयो। त्यहाँ पूर्व प्रधानमन्त्री शुद्ध उहाँ पुष्पकमल दाहाल प्रचण्डजीले पनि कुरा राख्नुभयो, तपाईँ द्वन्द्वपीडित घाइते उहाँ तपाईँहरूलाई चाहिँ सबैलाई अब हामीले सरकारले पनि अब ढिला सुस्त रूपले चाहिँ अलिक गर्न नसक्दाखेरि पुण्य गौतम चाहिँ एउटा समाजसेवी मान्छे पनि हो र उहाँमाथि के हो यस्तो भनेर हिजो त्यहाँ स्वकीय सचिवहरूले सबले कुरा निकाल्नुभयो।
हजुर, प्रचण्डज्यूकै सचिवले, स्वकीय सचिवले निकाल्नु भएको थियो यो विषय।
त्यस कारणले गर्दाखेरि हजुर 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 त्यहाँ हजुर हजुर।
हजुर
अनि उहाँ तपाईँको चाहिँ कुरा गर्दाखेरि अब अन्य विभिन्न साथीहरूले पनि हो त तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ चाहिँ के हो तपाईँलाई चाहिँ यस्तो हेर्ने मान्छे, समाजसेवी गर्ने मान्छेलाई चाहिँ त्यो दुर्व्यवहार चाहिँ गरिरहेको अवस्था छ, त्यसमा चाहिँ अब हामी पनि समग्र छौँ, हामी पनि आउँछौँ उहाँको साथमा साथ हातमा काँध मिलाएर जुन अब हामी पनि आउँछौँ भन्नुभयो होइन, ठिक छ म एकचोटि जानकारी गराउँछु भन्दाखेरि उहाँहरूले पनि यसमा चाहिँ अलिकति कुराहरू चाहिँ हामी उठाउँछौँ।
ठुलो आवाज होस्।
अब एक त पार्टीको परिपक्व नेता पनि हुन्छ, हिजो
त्यो दाइले सहयोग सबै हो यस्तो बोल्नु।
जनयुद्धको उसमा पनि हिजो सम्झौता गर्दा पनि उहाँहरूको ठुलो हात छ, उहाँहरूको जुन कम्युनिस्टहरूले चाहिँ ठुलो उ गर्नु भएको छ, त्यो हुनाले हामीले पनि देखे अनुसार उहाँले चाहिँ धेरै सहयोग गर्दै आउनु भएको छ क्या होइन।
हजुर
म झुटो नबोले पनि अरू सङ्घ संस्थामा गएर बुझ्नु न, अपाङ्ग सरोकार केन्द्र छ माछा पोखरीमा छ, विभिन्न तपाईँको अस्थायी सरोकार केन्द्र छ, विभिन्न तपाईँको सङ्घ संस्थामा गएर बुझ्नुहोस्।
व्यक्तिगत रूपमा तपाईँमाथि नै मेरो एउटा कुरा गरिदिनु।
त्यो सोद्धा पनि भयो र व्यक्तिगत पनि मैले
हजुर। के छ तपाईँले, म चाहिँ अब यो पृष्ठभूमि छँदैछ, द्वन्द्व पीडित पनि हुनुहुँदो रहेछ भन्ने जानकारी पनि पाएँ होइन, तर जस्तो गौतमजीले अहिले पछिल्लो समयमा जसरी उहाँले चाहिँ यो सोसल इस्युलाई समातिराख्नु भएको छ होइन, अब नेपाली समाजमा दुखी गरिबहरूको त्यत्तिकै सङ्ख्या छ, त्यसलाई चाहिँ अलिकति सरकार अलिकति कमजोर भएको अवस्थामा सहयोगी मान्छेहरू निस्किनु यो एउटा मिडिएटरको काम गर्नु त आफैमा राम्रो कुरो पनि हो।
हजुर हजुर
तर यसरी नै उहाँमाथि जस्तो बारम्बार अहिले पछिल्लो केही समयदेखि उहाँमाथि भएको जस्तो श्रृङ्खलाबद्धै भन्छु म चाहिँ होइन, अब कसैले चाहिँ आरोप प्रत्यारोप सँगसँगै कसैले अब हात हालाहालै गर्नुपर्ने अवस्थाहरू यो सबै देखिराख्दाखेरि अब जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
होइन, उहाँ पुण्य गौतमजी भनेको त एकदम मलाई त साह्रै राम्रो पनि, एकदम दयालु पनि हुन्छ होइन, आफू नखाएर आफू बिरामी हुँदा पनि अस्ति अब विभिन्न अन्य साथीहरूले अब के कस्तो त्यो अलि दुर्व्यवहार गरे अनुसार चाहिँ अलिकति दुःख पनि लागेको छ, तर त्यस्तो बेला पनि रातभरि उहाँ अब आफ्नो उपचार नगराएर पनि त्यो पीडितलाई राहत दिनलाई अस्ति भक्तपुर पनि म सँगसँगै जानुभयो। र अहिलेदेखि होइन उहाँले 72 सालदेखि हामीले पनि गर्दै आउनु भएको छ, उहाँ पूर्व लडाकु घाइते पनि हुन्छ, उहाँलाई पनि गरिराख्नु भएको छ।
ए हजुर,
हामीले देखे अनुसार चाहिँ उहाँ एकदम राम्रो भगवानै हो, भगवान नभएर तपाईँको चाहिँ अब यो राष्ट्रको यो देशैको भनौँ न, राष्ट्रिय अन्तर्राष्ट्रियले हेर्ने दृष्टिकोण पनि पुण्यजीलाई चाहिँ भगवानै मान्छन् क्या हेर्दाखेरि।
ती व्यक्तिहरू जसले चाहिँ यस्तो किसिमको सङ्गीन आरोपै लगाइराखेका छन् उहाँमाथि के भन्न चाहनुहुन्छ उहाँलाई?
त्यो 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 चाहिँ अलिक के हुन्छ भने अलिकति उहाँसँग एउटा अलि अन्यहरूले चाहिँ अलिक षड्यन्त्र गरे जस्तो पनि देखिन्छ एक प्रकारले, मैले बुझेअनुसार है। म एउटा युद्ध लडेर आएको हुनाले अलिकति मैले बुझेअनुसार चाहिँ यो अलिकति षड्यन्त्र हो। अब यसलाई चाहिँ षड्यन्त्र नगरिदिनु भन्छु उहाँहरूलाई पनि। बरु पुण्य गौतमजी जस्तै बनेर आउनुहोस् होइन, एकअर्कालाई दोष लाउने काम नगरौँ, सबै मिलेर आउनुपर्छ। उहाँ पुण्य गौतमजी जस्तै भएर चाहिँ अगाडि बढ्नु न, केलाई विवाद गरिबस्नु। यो विवाद गर्ने उहाँ जस्तो एकल महिला जस्तै हुनु पनि पीडित हुनुहुन्छ नि, उहाँको पनि श्रीमानले अलिकति उहाँलाई नगरे अवस्था छ, उहाँलाई चाहिँ गर्नुपर्छ।
हजुर,
हामी सबै चाहिँ उहाँ पुण्य गौतमजी उहाँकै लागि चाहिँ अब गरिराख्नु भएको छ। उहाँ पुण्य गौतम आज गलत भयो भने उहाँ पनि हारगुहार गर्न त पुण्य गौतमसँग आउनु नथ्यो। हामी पनि हारगुहार गरेर यो बैशाखी टेकेर लौरो टेकेर त उहाँसँग चाहिँ होइन आउने थिएनौँ नि। न्यायको लागि न्याय चाहिन्छ, दिलाउनुपर्छ, अपाङ्ग सहित परिवारदेखि योद्धा घाइतेहरूलाई चाहिँ गर्नुपर्छ सरकारले भनेर हामी चाहिँ यहाँ उहाँसँग पनि लु न तपाईँ एउटा समाजसेवी गर्नुभएको हुनाले
तपाईँलाई यस्तो लाग्छ जस्तो उहाँलाई बदनाम गराउन खोजिएको हो जस्तो लाग्छ तपाईँको कुरा?
मलाई त्यो 100% हो। यो तपाईँको चाहिँ अलिकति अब कुनै कसैलाई किटान नगरौँ, यो चाहिँ षड्यन्त्र गरे जस्तो लाग्छ मलाई होइन। यो षड्यन्त्र नगरौँ, षड्यन्त्र गर्ने साटो त्यसलाई बिर्सेर होइन एउटा पशुपतिनाथ भगवान् पनि यही स्वयंमै हुनुहुन्छ, उहाँ भगवान् सम्झेर चाहिँ तपाईँहरू आउनु पऱ्यो क्या, आउनु पऱ्यो, पुण्य गौतमलाई साथ दिनु पऱ्यो। अनि अगाडि अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिलाई चाहिँ त्यसलाई चाहिँ उज्यालो बनाउनु पऱ्यो क्या होइन।
हजुर,
समृद्ध नेपाल सुखी नेपालीको नारा जुन सरकारले लगाएको छन् त्यस्तै तरिकाले हामी एकबद्ध भएर सरकारलाई पनि
तपाईँलाई एउटा अन्तिम प्रश्न पनि सोध्न चाहन्छु होइन, जस्तो पुण्य गौतमजी माथि यहाँले भने जस्तो अब भनौँ न नियोजित रूपमै भएका आक्रमणहरू पनि हुन सक्लान्, तपाईँ आफूलाई चाहिँ पुण्य गौतमले नै आफ्नो व्यक्तिगत रूपमा सुधार्न पर्ने कुरा अर्थात् केही सल्लाह दिन पर्दा चाहिँ के दिन चाहनुहुन्छ?
हजुर होइन यस्तो छ, उहाँले पनि अब तपाईँको चाहिँ विवाद नगरिकन जुन अब षड्यन्त्र गर्ने साथीहरूले पनि आउनु पऱ्यो उहाँसँग चाहिँ ल पुण्य गौतमजी मेरो गल्ती भयो, हामी तपाईँसँग मिल्न चाहन्छौँ र तपाईँको चाहिँ कसलाई अन्याय भएको छ त्यसलाई न्याय दिलाउनलाई अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँहरू आउनुपर्छ। र पुण्य गौतमजीले पनि केही गल्ती गर्नुभएको छ भने उहाँहरूसँग पनि अलिकति माफी माग्नुपर्छ, उहाँले पनि माग्नु पऱ्यो, उहाँले पनि माग्नु पऱ्यो।
हजुर,
एउटा पशुपतिनाथ भगवान् हुन्छ, उहाँ भगवान् सम्झेर उहाँ पशुपतिलाई सम्झेर त्यो मिलेर अगाडि बढौँ न, त्यो विवाद गर्ने काम छैन। र हाम्रो लागि चाहिँ पुण्य गौतम भगवानै हो। जस्तो खुरहरीको बुवा यहाँ पिता हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ खुरहरीलाई चाहिँ अस्ति अब त्यहाँ बाहिरबाट पठाएको चाहिँ अब त्यो केही रकम चाहिँ केही उहाँलाई गाह्रो पर्दाखेरि अपरेसनलाई त्यहाँ युज भयो, 2-4 दिन पठाइदिन्छु भन्दाखेरि त्यहीँ अब विवाद त्यहाँबाट अन्यबाट विवाद देखेँ क्या मैले।
भन्नुभयो भने त्यही त।
तर त्यो आज पुण्य गौतमले चाहिँ उहाँ खुरहरी बाबुको अपरेसनलाई चाहिँ त्यो पैसा युज नगरे भए उहाँले त यो पुण्य गौतम फटाएर छ भनेर चाहिँ उहाँले भनिहाल्थ्यो नि। आज यहाँ आउनुहुन्न त, यहाँ अहिले सिन्धुलीबाट चाहिँ के हाम्रै दण्ड बहादुर थापाज्यू के अथवा के हो म जान्दैन, उहाँले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर, दण्ड।
आज पुण्य गौतम राम्रो रहेछ नि त भनेर चाहिँ उहाँकै नाममा पैसा आयो, उहाँले ठ्याक्कै आइपुग्नु भयो।
हजुर, यसले पनि प्रमाणित गर्छ उहाँको त्यो अभियान चाहिँ रोकिएको छैन, मान्छेहरूले उहाँलाई विश्वास गरिराखेका छन् भन्ने कुरो चाहिँ प्रमाणित भयो नि त।
ल हेर्नुहोस्,
हजुर
एकदम एकदम प्रमाणित भयो सिधा।
हजुर
खुरहरीको बुवा यहाँ आउनु भएको छ स्वयंमै, हामी पनि पीडितहरू यहीँ आउनु भएको छ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
एकदम एकदम उहाँ भगवान् हो, उहाँ त्यस्तो मान्छे होइन। यो गलत सम्झेर काम नगरौँ। आम जनता नेपालीका छोराछोरीलाई चाहिन्छ पुण्य गौतम भनेको सेकेन्ड सेकेन्डलाई चाहिने हो। र मेरो लागि पनि भोलि सिट मलाई केही खानु भएन भने पुण्य गौतमजी ल्याउने 1000 रुपियाँ भन्दाखेरि उहाँले सहयोग गर्नुहुन्छ, नाइ भन्नुहुन्न। अहिलेसम्म 72 सालदेखि मलाई सहयोग गर्दै आउनु भएको छ।
हजुर
त्यस कारणले गर्दा घाइते अपाङ्ग सङ्घ संस्था सबै अब अहिले तपाईँको के छ भने मैले हिजो पार्टीमा पनि कुरा राखेँ, उहाँले पनि कुरा गर्नुभएको छ। पुण्य गौतममाथि अन्याय भयो भने हामी सहयोगवाला छैनौँ भन्नुभयो। राजनीतिक साथीहरूले पनि त्यही भन्नुभएको छ। पुण्य गौतम यस्तो खालको मान्छे होइन, हामी हजारौँ साथीहरू घाइतेहरू छौँ, हामी साथ दिन्छौँ, कसले के भन्नु को हो खबरदारी, त्यस्तो गर्न पाइन्न पुण्य गौतममाथि भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ।
हजुर
र राष्ट्रिय सांसद के सभाका साथीहरूलाई पनि मैले कुरा राखेँ, त्यो सदनमा पनि कुरा उठाउँछु भनेको छ। को कसले नराम्रो दृष्टिकोणले बोलेको छ र पुण्यमाथि नराम्रो दुर्व्यवहार लगाएको छ भने त्यो सदनमा कुरा उठाएर त्यसो कानुन प्रक्रिया ढङ्गले चाहिँ अब त्यसलाई चाहिँ कुन मान्छे षड्यन्त्र गर्ने त्यसलाई चाहिँ एउटा अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुन रूपमा कारवाही गर्नुपर्छ भन्ने कुराहरू उहाँले पनि गर्नुभएको छ। मलाई खुसी लागेको छ।
हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद। यहाँको अलिकति परिचय पाउन, द्वन्द्व पीडित पनि हुनुहुन्छ भन्ने थाहा भयो, अलिकति लौरो पनि टेकेर आउनु भएको छ। पुण्य गौतममाथि उहाँलाई सपोर्ट गर्नको लागि यहाँ आउनुभएको छ आज होइन, किन आउनुभयो? तपाईँको परिचयबाटै सुरु गरौँ।
मेरो घर चाहिँ पोखरा हो र म चाहिँ जनयुद्ध घाइते अपाङ्ग भएको छु र भएको थिएँ र म चाहिँ 2075 सालमा एउटा चाहिँ आफ्नो उपचारको लागि म चाहिँ आएको थिएँ र म चाहिँ आफ्नो एउटा सहयोग को लागि चाहिँ छटपटाइरहेको अवस्थामा मैले उहाँलाई जुन पुण्य गौतमजीलाई मैले चाहिँ उहाँको लागि मुखले मात्रै हेरेर होइन, मुखले त मान्छे सबै चिनिन्छ, खास चाहिँ उहाँको व्यवहारले चाहिँ अहिले सामाजिक रूपमा उहाँ मानवीय सेवा सामाजिक सेवा गर्दै आइराख्नु भएको अवस्थामा मलाई पनि त्यो वीर हस्पिटलमा उहाँले एउटा मानवीय सेवाको लागि चाहिँ ठुलो सहयोग गर्नुभयो र अनि त्यहाँबाट म चाहिँ त्यो पैसा मान्छेले पैसा मात्रै भन्छ, पैसा खास ठुलो होइन, तर चाहिँ पैसाले गर्ने काम मानवीय सेवाले गर्दो रहेछ भन्ने मलाई स्पष्ट भएर उहाँ त्यहीँबाट मैले उहाँको चाहिँ विभिन्न खालका चाहिँ सामाजिक कामहरू पनि चाहिँ मैले हेर्दै आउँदाखेरि बुझ्दै आउँदाखेरि उहाँले गरेका कामहरू अहिलेसम्म असाध्यै राम्रो र स्पष्टता चाहिँ देखाएर अगाडि बढ्दै जानुभएको छ।
हजुर
स्पष्टता देखाउँदा देखाउँदै फेरि पनि बाहिर विभिन्न किसिमले उहाँको प्रति चाहिँ यो गरे यो गर्छ, यो नेपालको चाहिँ यो संस्कारै त्यस्तो खालको कि एउटाले एउटाले अगाडि गऱ्यो भने खुट्टो तान्ने प्रवृत्ति यहाँ देखिन्छ। यो प्रवृत्ति चाहिँ यो गरे कतिसम्म औलाएर अगाडि जाने हो।
हजुर
र आज मिडियाहरू पनि चाहिँ मिडिया छन्, सबै चाहिँ मिडियाहरू चाहिँ अहिलेको चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा चाहिँ अङ्ग हो, त्यसलाई चाहिँ हामीले तेस्रो अङ्ग भनेर पनि मान्छौँ। तर ती अङ्गहरू पनि अहिले चाहिँ स्वैच्छिक नभइकन एउटा व्यक्तिगत र एउटा चाहिँ व्यापारीकरण जस्ता भएका देखिन्छन्। यसलाई चाहिँ यो चाहिँ अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार त्यही किसिमले चाहिँ एउटा चाहिँ डेभलपमेन्ट विकास गरेर अगाडि जानको लागि म आवश्यक गर्दछु र सुझाव दिन्छु।
हजुर हजुर, यो जस्तो उहाँमाथि आएको आरोपको चाहिँ के कसरी खण्डन गर्न चाहनुहुन्छ, अर्थात् के लाग्छ तपाईँलाई?
होइन, उहाँमाथि आएका आरोपहरू अहिलेको चाहिँ मुख्य चाहिँ यो चाहिँ के देखिन्छ भने उहाँले चाहिँ सामाजिक प्रक्रियाबाट अगाडि जान चाहिँ अगाडि स्पष्टता देखाएर अगाडि जान खोज्नुभएको छ। त्यसलाई चाहिँ के अरे बल गर्नलाई चाहिँ मान्छेहरूले विभिन्न किसिमका चाहिँ एउटा चाहिँ आक्षेप लाउने र विभिन्न किसिमको चाहिँ बार हाल्ने काम भएको म देख्छु।
हजुर हजुर, धन्यवाद। हजुर, यता पनि हुनुहुन्छ, तपाईँ पनि आज गौतमजीको, पुण्य गौतमको सपोर्टको लागि भनेर एक ठाउँमा आज सबै हामी यसो म देखि पनि रहेको छु, पूर्वदेखि पश्चिमसम्मकै मान्छेहरू हुनुहुन्छ होइन, यता बालाजी हुनुहुन्छ लगायतका तपाईँहरू सपोर्टमा हुनुहुन्छ। पुण्य गौतममाथि भएको यो पछिल्लो जुन किसिमको एकदमै श्रृङ्खलाबद्ध रूपमा भइरहेका यी चाहिँ आरोप प्रत्यारोप उहाँमाथि लागिरहेको यो विषयमा के भन्न चाहनुहुन्छ हजुरको परिचयसहित?
धन्यवाद। पहिले त म पत्रकार भाइहरूलाई नमस्कार। मेरो नाम सानो पूर्व छाने मगर, मेरो घर मोत्तरी र म ट्याक्सी व्यवसाय र यातायात क्षेत्रमा 20 वर्षदेखि अनुभव बटुलेर जुन आज हामीले पुण्य गौतमलाई हेमा बहिनी, खुरारी बाबु, माला शाहदेखि लिएर हामीले विभिन्न युट्युब मार्फत देखिराखेका छौँ र तपाईँको हेर्ने हो भने पुण्य गौतम लगायतका विभिन्न समाजसेवीहरू धेरै नेपाली मनहरू जन्मेका छन् हैन। तर म पनि यातायात सेक्टरमा केही छ नि एउटा छ नि समाजसेवीको हिसाबले अघि बढिराखेको छु, केही दिन्छु भनेर हिँडिराखेको छु। र अस्ति पनि तपाईँको पुण्यज्यूको जुन हातपात लगाइएर मिडियाकै अगाडि हामीले ढलेको देख्यौँ।
कस्तो लाग्यो हजुरलाई त्यो देख्दाखेरि?
त्यो देख्दाखेरि समाजसेवी गर्ने र समाजसेवीका हातहरू एकै ठाउँ हुनु पर्यो। 3 करोड जुन समाजसेवी भएर आइयो भने भोलि एक हात भएर अगाडि बढेर अगाडि बढ्यो भने राम्रो हुन्छ। र जुन फेरि यो दुई चारवटा घटना देख्दै जाँदाखेरि जुन हिजोकै जुन युट्युबमा देख्दाखेरि वास्तवमा के हो भनेर चाहिँ म आज यहाँ विजेश्वरी छेउमा आएको छु। वास्तवमा समाजसेवीलाई एउटा गाई मरेर छ नि सिनो जब त्यहाँ गिद्ध जब हिँड्छ नि त्यो हिसाबको प्रहार हुने हो कि वास्तवमा पुण्य गौतम र अन्य समाजसेवी जुन दाजुभाइ दिदीबहिनीहरू छ उनीहरूलाई हामीले साथ दिने हो कि भन्ने छ नि। म एकतर्फबाट छ नि म के ध्यान आकर्षण गराउन चाहन्छु भने जस्तो हिजोको सन्दर्भमा समाजसेवीको जुन म अगाडि जाने हो कि उहाँ अगाडि जाने हो कि भनेर जुन हिजो एक किसिमको आक्रमण भइयो, जुन हिजोको आक्रमणमा हामीले देख्यौँ नि त पुण्य गौतमको छ नि हातमा त दही जमेको जस्तो लाग्यो, तर उहाँका पछाडि भएका
उहाँले संयमता भन्छ नि, त्यो अपनाएको पनि त हुन सक्ला नि।
हो हामीले देखिराखेका छौँ। उहाँ गम्भीर भएर न उहाँ हाँस्नुहुन्छ न उहाँ रुनुहुन्छ, तर हामीले देख्यौँ जयन्ती राईले जुन बेलायतबाट जुन 15,000 पठाइयो, वास्तवमा हेर्ने हो भने पुण्य गौतमले म 2.5 कट्ठा बेचेर मैले चाहिँ आम र खोरारी बाबुलाई मैले पैसाको लागि त्यहाँ अपरेसनमा चाहिँ खुट्टा जुन कुहेर झरेको अवस्थामा चाहिँ मैले त्यहाँ 2,000 लगाएर मैले दिएँ, 13,000 चाहिँ यहाँ गरेको छु भनेर जयन्तीलाई भनिरहँदाखेरि उहाँहरू छ नि विदेश त त्यतिकै गए होइन, पढी लेखेर केही उसमै गएको हो।
जब त्यत्रो मिडियामा 2000 मैले छ नि त्यो जुन दुईटा बच्चा हराएकोलाई पठाएको छु र 13,000 म लाँदैछु भन्दाखेरि तपाईँको अब यहाँ त मलाई कस्तो लाग्यो भने मिडियामा पनि राजनीतिक छिर्या हो कि, मिडियामा पनि अब द्वन्द्व हुन लाग्यो कि।
हजुर
अब वास्तवमा चाहिँ 17,000 सुन्नु न, 17,000 मिडियामा हिजो चाहिँ जनयुद्धकालमा 2052 सालबाट आएर परिवर्तन त हामीले देखिरहेको छौँ नि त, कहाँ कहाँ के के भएको छ भनेर।
मगरजी, यसलाई अलिकति संक्षेप गरौँ होइन।
त्यही हिसाबले मिडियाहरू पनि यसरी नै छ नि अब खिचातानी गरेर एक आपसमा छ नि पुण्यलाई लिएर अर्कोलाई लिएर छ नि आफू आफै लडाइँ गरेर छ नि प्रधानमन्त्री खाने हो कि
यसो मगरजी, यो जस्तो पुण्यजीमाथि भइरहेको यो किसिमको जुन किसिमको उहाँमाथि उहाँको खेदो खन्ने क्रमै भनौँ होइन, अब 15,000 पैसा पनि खासै त्यति ठुलो त अमाउन्ट त होइन होइन।
सञ्चार मन्त्री खाने हो कि भन्ने छ नि।
त्यो हिसाबले गर्दा यसलाई एकदमै पहाड तिललाई पहाड बनाए जस्तो पनि एक हिसाबले होइन। त्यो त सबै नेपाली दर्शकहरू उहाँहरू पनि अब बुद्धिमान हुनुहुन्छ सबै, अहिलेको जमानामा कोही पनि लाटा छैनन् होइन। त्यो त बुझिराख्नु भएको छ होला हाम्रा विद्वान दर्शकहरूले पनि त्यो कुरा। म चाहिँ तपाईँलाई सोध्न के चाहन्छु भने गौतमजीले पनि सुध्रिनु पर्ने, अर्थात् उहाँले कसरी चल्दाखेरि चाहिँ आउँदा दिनमा यो विवादहरूबाट उहाँ मुक्त हुनुहोला र राम्ररी उहाँको योजना जुन छ त्यो पुरा गर्नुहोला जस्तो लाग्छ यहाँले दिँदाखेरि सल्लाह तपाईँको?
मेरो सल्लाह के हो भने चाहिँ पुण्यतर्फ मात्रै हामी तेर्सिने होइनौँ। म चाहिँ अब सिङ्गो यातायात व्यवसाय र ट्याक्सी व्यवसायको जुन 17 वर्ष ट्याक्सी चलाएर जुन अहिले 15 महिनाको जुन राज्यसँगको हिँड्ने समाजसेवी गरिरहँदाखेरि नि पीडा भनेको मलाई हुन्छ क्या। मानौँ कि एउटा सपोजको लागि तपाईँले हेर्नुहोला, एउटा महिलालाई सुत्केरी व्यथा लाग्यो भने नि उसको व्यथालाई हेर्नलाई चाहिँ पशुपति गृह प्रसुति गृह जानुपर्छ होइन। त्यो भएर पुण्य गौतमले यदि छ नि उहाँ 4 बजे 3 बजे राति छ नि उहाँ छ नि इन्टरभ्यूमा जाँदाखेरि ढल्नु खोज्दाखेरि कसैले पानी र बिस्कुट र छ नि चाउचाउ ल्याएर खुवाछ? मानवता भने हामी त्यसरी हेर्नुपर्छ। यदि पुण्य गौतमले छ नि 13,000 खाएको हो भने प्रुफ छ त, प्रुफ छ त।
खाएको भन्दा नि
यदि उहाँले छ नि 15,000, यदि उहाँलाई ब्लेम लाग्छ भने उहाँले 15,000 हेर्दैन। यदि उहाँले छ नि आफ्नो इन्सानियत र आत्मीयता र छ नि आफ्नो जुन गरेको जुन हिजोको विगतका दिन, आजको पुण्य गौतम होइन नि त, हिजोको दिनदेखि नेकपाको छ नि र छ नि पार्टीलाई सहयोग गर्दै यहाँसम्म आएर छ नि उहाँ अहिले समाजसेवीमा लागिराखेको छ। नेपाल सरकारले गर्ने काममा उहाँले गरिरहँदाखेरि खिचातानी गरेर हिँड्दाखेरि म कहिले कहिले देख्छु, कहिले कहिले छ नि पुण्य गौतमलाई तपाईँको लोकल बस रोक्दा पनि छ नि पैसा छैन भने चढाउँदैन, कहिले ट्याक्सीमा जाँदा पनि उहाँले बोक्दैन भन्ने पुण्य गौतम के भएको छ भन्ने छ नि सोच्दैन। जस्तो मैले अस्ति छ नि हातपात भएको बेलामा जुन फेन्ट भयो वीर हस्पिटलमा मैले गएर छ नि उहाँलाई छ नि मैले भने, दाइ तपाईँ आफ्नो ज्यानको पनि ख्याल राख्नुहोस्, तपाईँ खानुहुन्न उ गर्नुहुन्न। एक दिन रिपोर्टर्स क्लबमा गएँ, त्यहाँनिर छ नि मैले आज दिनभरि खाना खाएको छुइनँ, 4 बजीदेखि मलाई ज्वरो आउला के भयो, ए दाइ तपाईँ किन आफ्नो आत्मा मार्नुहुन्छ अरूको लागि, सहकारी मनहरू धेरै छ, तपाईँले आफ्नो ज्यानलाई ख्याल राख्नुहोस्, सफा सुग्घर भएर तपाईँको सेवा समाजसेवी गर्नु हिँड्नु। र त्यहाँ गएर चाहिँ उहाँले एक प्लेट मोमो पनि खानुभयो। त्यसपछि उहाँलाई हेर्दाखेरि उहाँको हामीले निहाल्नु त उहाँको छ नि पाउदेखि लिएर शिरसम्म पुण्य गौतम यदि 13,000 छ नि उहाँलाई ब्लेम लाग्छ भने उहाँले त छ नि 13 लाख 13 करोड भन्ने छ नि ब्लेम आउनुपर्ने नि। यी साधारण कुरामा गएर मिडियामा जुन हातपात भइएको छ, म संसार माध्यमका जुन पत्रकार भाइ बहिनीहरूलाई समाजसेवी र छ नि आफ्नो पनि एकताको छ नि आवाज छ नि अगाडि बढौँ। भोलि यो हिसाबले जाँदाखेरि भोलि पुण्य गौतमतर्फ आम नेकपाका छ नि ओर्लेला, युवाका ओर्लेला, विद्यार्थीका ओर्लेला, यातायात सेक्टर।
हजुर धन्यवाद मगरजी। हजुर मगर, एकजना यहाँ हुनुहुन्छ, उहाँको पनि म परिचय लिन चाहन्छु।
हस् त।
आज पुण्य गौतमलाई सपोर्टै गर्नको लागि यहाँ आउनुभएको छ। यहाँको शुभ नाम के हो?
नमस्ते, म चाहिँ खेमप्रसाद दाहाल, जो म चाहिँ अहिले आरआर क्याम्पसमा मास्टर डिग्री जर्नलिजममा गर्दैछु। र पुण्य गौतमजीमा यो जुन आघात पुर्याउने काम गरिएको छ, उहाँ एउटा बौद्धिक सर्कलको व्यक्तित्व हो, जसले चाहिँ धेरै जागिरहरू भेट्नुहुन्थ्यो होला उहाँले, तर एउटा समाजलाई केही होस् न त भनेर एउटा सामाजिक काममा चाहिँ जहिले तल्लीन व्यक्तित्वलाई आज आघात पुर्याउने काम जसरी गरिएको छ, त्यसमा हामी विद्यार्थी युवा सदा पुण्य गौतमको पछाडि हुनेछौँ। कसैले पनि कुनै मिडियाले कुनै मान्छेले पुण्य गौतमलाई हल्ला गरेर धेरै मचायो भने हामी सहँदैनौँ।
यहाँलाई कस्तो लाग्छ जस्तो पछिल्लो समयमा खास गरी पुण्यजी अब सुरुबाट चाहिँ अब राजनीतिक बिटमा अलिकति आफ्नो भ्युजहरू दिइराख्नु भएको थियो होइन, आफ्नो विचार एक्सप्रेस गरिराख्नु भएको थियो। पछिल्लो समयमा जस्तो सोसियल इस्यु, समाजसेवाका कामहरू पनि गरिराख्नु भएको छ, यसको सराहना पनि भइराखेकै अवस्थामा पछिल्लो समयमा यस्ता ट्विस्टहरू आए होइन, अनि उहाँको जुन किसिमको इमेज थियो त्यो माथि चाहिँ मान्छेहरूले अर्को तरिकाले चाहिँ त्यसलाई चाहिँ भनौँ न हेर्न बाध्य भए।
हजुर हजुर,
यहाँलाई कस्तो लाग्छ यो कसरी भयो भन् जस्तो लाग्छ यहाँलाई?
वास्तवमा कुरो क्लियर छ। मिडियाका साथीहरूले अलिकति आफूमा आफू चर्चित हुनका लागि यो गरिएको हो होइन। वास्तवमा पुण्य गौतमजीले कसैको पैसा कहीँ खाएको पनि छैन, केही ढिलाइ भएको हो। वास्तवमा त्यो ढिलाइले गर्दाखेरि अलिकति भनौँ न पैसा खायो नि भन्ने खालको एउटा मिडियामा ल्याएर चाहिँ ढिलाइ भएको, वास्तवमा केही पनि भएको होइन।
पैसा पनि ढिलाइ भयो भने
पुण्य गौतमजीले हामीले बारम्बार भन्नुभएको छ यो ढिलाइ मात्रै भएको हो, मैले केही पनि गरेको छैन त्यस्तो पैसाको विषयमा, मैले कसैको अब यहाँ हेर्नुहोस्, सबैलाई सहयोग गर्ने मान्छेले 2000 3000 रुपियाँ खाएर चाहिँ आफ्नो इज्जत गुमाउन चाहन्छ।
त्यो त बाबुको उपचारको लागि बाबु
प्रतिष्ठित हो, PhD गरेको छ, बौद्धिक सर्कलको व्यक्तित्व हो पुण्य गौतम, हामीले त्यसरी बुझ्न सक्छौँ। र वास्तवमा ढिला सुस्ती मात्रै भएको हो, त्यो कुनै पनि भाइरल कुरा होइन यो चाहिँ।
हजुर, अनि यो जस्तो उहाँमाथि यसरी बारम्बार आक्रमण भइरहेछ होइन, अब दोहोरो नै हुन्छ भन्छन्, त्यो हिसाबले भन्दा पनि उहाँलाई केही सल्लाह सुझाव जसरी चाहिँ आउँदा दिनमा उहाँले आफूलाई पनि त सुधारेर लान सक्ने एरियाहरू देख्नुहुन्छ?
हजुर, वास्तवमा अब पुण्य गौतमजीले जुन अब अलिकति ढिलाइ गरिदिनु भएको थियो, त्यो ढिलाइ चाहिँ नगरिदिकन वास्तवमा त त्यो अवस्था थियो त्यहाँनिर, त्यो अवस्थाको कारणले गर्दाखेरि उहाँले खुलालको उहाँ बाबालाई चाहिँ पैसा दिनुभएको हो। तर त्यसरी ढिलाइ नगरिदिनुहोस्, आएको सहयोगलाई टक्क दिनुहोस्, तपाईँले कुरा क्लियर छ, त्यही हो, त्यही भन्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
बाबुराम
यहाँको शुभ नाम सर?
ए नमस्ते, म बाबुराम तामाङ हो होइन, म रामेछापबाट हो।
अलिकति अगाडि आउनुहोस्।
उहाँ चाहिँ मलाई यहाँ ढलेदेखि हस्पिटल लानेसम्म उहाँ एक मेरो पुरानो मित्र पनि हुनुहुन्छ।
तामाङजी, यहाँलाई स्वागत गर्दै पुण्यजीमाथि भइरहेको यो अहिले पछिल्लो उहाँको जुन किसिमको देखिराख्नु भएको छ नि सामाजिक सञ्जालमा अहिले, कस्तो लाग्छ यो सबै देख्दा व्यक्तिगत रूपमा?
यो के हो भने पुण्यजीको जुन अहिले सामाजिक सञ्जालमा पुण्यजी र विनयजीको जुन विवादहरू कुरा छ भन्नुपर्दा चाहिँ त्यो किसिमले यसले चाहिँ हाइलाइट गर्नुपर्ने आवश्यक छैन होइन। किन आवश्यक छैन भने जुन पुण्यजीले लागेको छ नि आरोपहरू छ नि त्यो चाहिँ निराधार रूपमा चाहिँ त्यो गलत देखिन्छ। किनकि जुन उहाँले प्राप्त गरेको सहयोग छ नि, जयन्तीजीले पठाउनु भएका एउटा चाहिँ सहयोग छ 15,000 रुपियाँ, त्यो 15,000 रुपियाँ चाहिँ जुन सम्बन्धित यो खुरारी के अरे बाबुको चाहिँ बुवा स्वयं यहाँ उपस्थित हुनुहुन्छ, जुन उहाँले त्यो पैसा चाहिँ त्यहाँ खर्चेको अवस्थामा पनि विनयजीले पटक पटक रूपमा चाहिँ
मैले थप 1000 थपेर पनि दिएको छु, उहाँले पनि 1000 थप्नु भएको छ।
हो उहाँले अब 1000 र उहाँले 1000 थप 15,000 अब दिएर पनि विनयजीले पटक पटक चाहिँ उहाँमाथि के भने यो किसिमको तपाईँले चाहिँ विदेशबाट पठाएका पैसाहरू चाहिँ सहयोगी हातहरूले चाहिँ एउटा चाहिँ मन भाँच्ने काम गर्नुभयो तपाईँले, यो
मैले पनि 1000।
सर यसैमा क्या म
किसिम गर्नुहुन्न भन्ने चाहिँ जुन विनयजीले चाहिँ पटक पटक गर्नु भएको छ नि, बोल्नु भएको छ नि, यो चाहिँ उहाँले त्यो बिल्कुल गर्नुहुन्न भन्ने पक्ष मेरो हो।
हजुर, यसैमा मैले एकैछिन रोकेँ। जस्तो विदेशबाट भिडियोहरू हेरेर होइन, सामाजिक सञ्जाल विभिन्न माध्यमबाट विदेशका नेपाली जो चाहिँ सहयोगी हृदयका हुनुहुन्छ उहाँहरूले चाहिँ अब पुण्यजी लगायतका व्यक्तिहरू जसले चाहिँ यसमा इनिसिएटिभ लिइराखेका छन् नि, उहाँहरूलाई सहयोगको लागि चाहिँ एउटा माध्यमको रूपमा पैसा पठाउनु स्वाभाविक हो, इभन युट्युब च्यानलहरू पनि हुन सक्लान् त्यसमा। तर त्यो पैसा चाहिँ सम्बन्धित व्यक्तिहरूमा नपुग्दाखेरि अनि यस्तो खालको लफडाहरू चाहिँ मिडियामा आउँदाखेरि त अब विदेशमा बस्नेहरूको पनि त मन भाँडिएला नि त, कुणिएला नि त, के लाग्छ हजुर?
हो। अनि यो किसिममा जुन विदेशीका साथीहरू छ नि उहाँहरूले पनि आफ्नो छाक टारेर जुन आफ्नो त्यो पीडाहरू सहेर चाहिँ त्यो जम्मा गरेको रकमहरू छ नि त्यो रकमहरू चाहिँ तपाईँको सम्बन्धित ठाउँमा पुगोस् भन्ने उहाँहरू चाहना हो। तर पुण्यजीले त्यो 15,000को लागि उहाँको इज्जत होइन नि त। उहाँ त पुण्यजी भने के हो भने एउटा चाहिँ राजनीतिक चाहिँ पृष्ठभूमिबाट चाहिँ यहाँ चाहिँ उदय भएको चाहिँ व्यक्तित्व हो। जुन विनयजी भनेको एउटा चाहिँ सामाजिक एउटा चाहिँ अभियानबाट सुरु भएको चाहिँ यो उहाँको चाहिँ पृष्ठभूमि हो। त्यो हिसाबले गर्दाखेरि के हो भने जुन उहाँको पृष्ठभूमि र विनयजीको पृष्ठभूमि हेर्नुहोस्, आखिर हेर्दा के हो भने उहाँले पनि देशलाई चाहिँ सेवा दिनको लागि आफू जलेर अरूले उज्यालो दिनको निमित्त चाहिँ यो अभियानमा लागेका छन् होइन। जुन विनयजीले पनि आफ्नो जीवन एउटा चाहिँ व्यवहारिक लासहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थित गरेर चाहिँ त्यो ठाउँमा चाहिँ किन चाहिँ दुर्गन्धित किन फैलाउने, जुन व्यवसायिक लासहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ एउटा जलाउने काम गरेका छन्, त्यो पनि एउटा चाहिँ महान समाजसेवी चाहिँ काम हो होइन। यो बिचमा उहाँहरू दुवैजनालाई देशमा आवश्यक छन् र अहिले विनयजीले चाहिँ एकतर्फी रूपमा यो 15,000को केसले गर्दा, 15,000को रुपियाँले गर्दाखेरि चाहिँ यो चिजले बबन्डर मचाएर चाहिँ मिडियाकर्मीले सबैले बोलाएर चाहिँ पुण्यजी खतम हो, पुण्यजीले किसिम अराजकता गरेका छन्, पुण्यजीले किसिम विदेशीबाट आएको रकमहरू चाहिँ गलत ठाउँमा प्रयोग गरेका छन् भन्ने खालको चाहिँ अबदेखि आइन्दा त उहाँले पनि यो गर्नुहुन्न भन्ने पक्षमा हो। किनकि दुवैजना चाहिँ एउटा चाहिँ समाजसेवी व्यक्तित्व हो र उहाँको तुलनामा चाहिँ एउटा पुण्यजी चाहिँ एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्तित्व भएको हुनाले चाहिँ भोलि उहाँले आज उहाँले एउटा चाहिँ व्यवहारिक लासले जलाउनुहुन्छ भने भोलिको दिनमा पुण्य गौतमले देशलाई एउटा हाँक्ने र देशलाई चाहिँ एउटा सही नेतृत्व दिने खालको क्षमता भएको व्यक्तिले एउटा 15,000को रुपियाँको लागि आफ्नो चाहिँ इज्जत बेच्न सक्दिनँ।
हजुर, धन्यवाद।
र यो भन्न यो मिडियाहरूले गर्दा पनि यो पुरा त्यो गलत कुरा हो। यसले पनि तपाईँले यो मिडियाकर्मीले के भन्न चाहन्छु भने म यसलाई चाहिँ एउटा चाहिँ अतिरञ्जित नगरिकन एउटा वास्तविक के हो कुरा चाहिँ यहाँ तपाईँले प्रष्ट देखिरहेछन् कि उहाँको जुन खुरारी बाबु पनि यहाँ उपस्थित भइसकेका छन्, उहाँले पनि यहाँ बोल्नुहुन्छ नि त। योभन्दा अगाडि पनि यो खर्च चाहिँ यो पैसा चाहिँ जुन विदेशबाट आएको पैसा चाहिँ यो ठाउँमा खर्च भयो भन्दा भन्दा पनि आज पुण्यजी गौतमले एउटा सीता एउटा रामले हरण गरेर के अरे रावणले हरण गरेर म चाहिँ एउटा चाहिँ यो पतिभक्त छु भन्दा पनि एउटा चाहिँ अग्नि चाहिँ एउटा चाहिँ परिस्थितिमा चाहिँ बाध्य भएको थियो। आज पुण्यजीले पनि यो 2 करोड 3 करोड नेपाली मात्र नभएर आम यो विदेशीका नेपालीहरूले पनि यो हेरिरहनु भएको होला। यो बिच पनि उहाँले पनि धेरै पटक भयो, आज लगभग 15-20 दिन भयो होला, यो बिचमा मैले यो होइन, यो गलत ठाउँमा प्रयोग भएको छैनन्, यो सही ठाउँमा प्रयोग भएको छन्। त्यो पैसाले अर्को एउटा उपचारको लागि एउटा बिरामीको लागि आएको खर्च चाहिँ एउटा अर्को बिरामीलाई खर्च भएको छन्, तिनले दुईवटा उपचार भइसकेका छन्, मैले कुनै पनि गलत रूपमा प्रयोग गरेको छैन, यो भएको छैन भन्दा भन्दा पनि एकतर्फी रूपले उहाँलाई हातपात गरिने, मिडियाकर्मी लगाएर उहाँ एउटा चाहिँ उहाँको व्यक्तित्व त्यो एउटा सिद्ध्याउनु लागि चाहिँ एउटा यो अभियान चलाएको जस्तो पनि लाग्यो मलाई, होइन।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद। संक्षिप्तमा उहाँको पनि लिन चाहन्छु, यहाँको परिचय पाउन।
नमस्ते, म सन्तोष तामाङ।
हजुर, आज यहाँ तपाईँ पनि हुनुहुन्छ यो समूहमा, पुण्य गौतमलाई एउटा सपोर्टको हिसाबले नै आउनुभएको छ। यहाँलाई अलिकति संक्षिप्तमा म सोध्न चाहन्छु, यो पछिल्लो दिनमा पुण्य गौतमलाई लिएर जुन किसिमका मिडियामा चाहिँ समाचारहरू आइराखेका छन्, जसरी उहाँलाई प्रस्तुत गरिराखिएको छ, यो सबै देखेर कस्तो लाग्यो र वास्तवमा उहाँ तपाईँले चिनेको पुण्य गौतम चाहिँ कस्तो हो?
वास्तवमा तपाईँको पुण्य गौतमजीलाई चाहिँ तपाईँको मैले चिनेको भनेको तपाईँको 2061 सालदेखि उहाँसँग चाहिँ तपाईँको धेरै पुरानो साथी पनि हुनुहुन्छ।
भनेपछि धेरै पुरानो।
एक हिसाबले तपाईँको हामी राजनीतिकर्मी पनि हौँ र हामी एउटै पार्टीमा पनि छौँ। र मलाई लाग्छ तपाईँको जुन यो 2-5 दिन अगाडिदेखि नै जुन पुण्यजीलाई चाहिँ तपाईँको जुन आरोप प्रत्यारोप आइरहेको छ र त्यो प्रत्यारोप र त्यो कसले रच्यो, यी प्रपञ्च रच्नेहरू होइन, यी प्रपञ्च रच्नेहरूलाई चाहिँ तपाईँको मेरो चाहिँ तपाईँको आग्रह के छ भन्नु होला भनेदेखि पुण्यजी एउटा सामाजिक अभियन्ताकर्ता मात्रै होइन, पुण्यजी नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता पनि हो भन्ने हेक्का रहोस् भन्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो के हो त भन्नु होला भनेदेखि जसले जुन विदेशबाट चाहिँ त्यो 15,000 आर्थिक चाहिँ तपाईँको पठाउनु भयो, त्यो आर्थिक चाहिँ तपाईँको पुण्यजीले चाहिँ तपाईँको मैले 13,000को चाहिँ तपाईँको चाहिँ साडी मेरो श्रीमतीलाई किने, 2,000 चाहिँ अहिले तपाईँ राख्नुहोस्, पछि चाहिँ तपाईँको चाहिँ म 13,000 रुपियाँ ल्याएर चाहिँ दिन्छु भनेको भए पुण्यजी चाहिँ तपाईँको सरासर्ती चाहिँ तपाईँको चाहिँ पुण्यजीलाई चाहिँ हामीले पनि गलत भन्न सकिन्थ्यौँ र सक्छौँ पनि, होइन। तर आखिरमा चाहिँ एउटा चिजमा चाहिँ तपाईँको आर्थिक आएको सहयोग अर्को पीडितलाई चाहिँ तपाईँको डाइभर्ट भएको मात्रै देखियो नि त, होइन। यसलाई कसरी चाहिँ तपाईँको चाहिँ गलत भन्न सकिन्छ?
हजुर, यसैमा तामाङजी, यो जस्तो आउँदा दिनमा पनि पुण्य गौतममाथि यस्तै किसिमको आउँदा दिनमा पनि पुण्य गौतममाथि यस्तै किसिमको चाहिँ हमलाहरू जारी रहेको खण्डमा चाहिँ के भन्नुहुन्छ, अर्थात् तपाईँको चाहिँ के राय छ यसमा?
यसमा त तपाईँको अघि पूर्ववक्ता साथीहरूले पनि राखिसक्नु भएको छ, पूर्व जनमुक्ति सेनाहरूले पनि राखिसक्नु भएको छ, विद्यार्थी युनियनका चाहिँ तपाईँको चाहिँ जिम्मेवारी व्यक्तित्वले राखिसक्नु भएको छ, यातायात व्यवसायको चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूले पनि तपाईँको राखिसक्नु भएको छ। र यो आरोप प्रत्यारोप आउनु यो चाहिँ तपाईँको राम्रो कुरो होइन। किन भन्दाखेरि हामीले देखेको, मैले त सङ्गत गरेको त निकै लामो समयदेखि हो नि त उहाँको, यो राम्रो कुरो होइन। अथवा अघि विनायकजीको कुरो पनि उठाउनु भयो एकजना साथीले, विनय बस्नेतजीको। विनय बस्नेतजी पनि त तपाईँको यो समाजको लागि चाहिँ तपाईँको चाहिने व्यक्तित्व हो नि त, होइन। अथवा चाहिँ तपाईँको ल अहिले चाहिँ तपाईँको पैसा पुऱ्याइदिन ढिला मात्रै भएको हो नि त, होइन।
तर त्यो ढिला भएको कुरोलाई चाहिँ तपाईँको विनयजीले चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको इस्यु बनाउने र चाहिँ त्यो विभिन्न खालका चाहिँ तपाईँको मिडियाहरू ल्याएर चाहिँ उहाँलाई चाहिँ तपाईँको आक्रमणै गर्ने खालको त्यो त गर्नु, त्यो त राम्रो मेसेज होइन नि त।
उहाँले मिडियाको दुरुपयोग गर्नुभयो भन्ने कुरा हो तपाईँको?
मलाई त त्यही लाग्छ।
यहाँ
म फ्रेन्ड भएको बेला भेट्न जाने दिदी हुनुहुन्छ उहाँ।
ए हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
म कल्पना छेत्री।
हजुर, कल्पनाजी आज यहाँ हुनुहुन्छ तपाईँ पनि, यो आज पुण्यजीलाई एउटा नैतिक समर्थन नै भनौँ होइन, यो एक हिसाबको जुन उहाँमाथि चाहिँ एउटा आक्रमण भइरहेको अवस्थामा किन तपाईँ चाहिँ पुण्य गौतमलाई सपोर्ट गर्नको लागि आउनुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
म पुण्यजीलाई भेट्न गएको चाहिँ कारण चाहिँ एउटा मान्छे हो होइन, एउटा मानवता छ ममा होइन। उहाँले गरेको व्यवहार, उहाँले गरेको संसारभरि नै एउटा सहयोग साथ, दिदीबहिनी दाजुभाइ सबैलाई, पीडितहरूलाई सबैले हेर्नुहुन्छ र बाँकी त त्यो छँदैछ, उहाँले कसलाई हेर्नुहुन्छ भन्ने कुरो त त्यसै नै जनताले देख्नुभएको छँदैछ होइन। त्यो भएको भएर चाहिँ मलाई उहाँमाथि दया लाग्यो, राम्रो लाग्यो, ठिक लाग्यो उहाँले गर्नुभएको काम होइन। म भेट्न गएँ उहाँलाई, तर भेट्न जाँदा उहाँको अवस्था एकदम नाजुक थियो, एकदमै कि मैले आफ्नो मन थाम्न सकिनँ होइन। जे होस् मैले उहाँलाई गर्नुपर्ने कर्तव्य र मैले जानेको कुराहरू मैले उहाँलाई गरेर हेरेर आएँ होइन, आएँ। तर आइसकेपछि नि अब उहाँ त्यहाँबाट ठिक हुनुभयो, यहाँ जोरपाटीतिर कतातिर मेडिकलतिर आउनुभयो उहाँ होइन, हस्पिटलतिर आउनुभयो। आउनु भएपछि जुन हिजोको जुन मेन कुरो चाहिँ हिजोको के जे त्योभन्दा पहिला त जे छ छ।
हजुर, कस्तो लाग्यो यहाँलाई त्यो हिजोको दृश्य नि? पछि पछि अब त उहाँ अघि अघि त्यो युट्युबहरू सामाजिक सञ्जालको त्यस्तो एउटा हेर्नेलाई पनि एउटा पुरा दर्शकहरूलाई कस्तो रह्यो एउटा आम दर्शकको रूपमा तपाईँको अनुभव क्या, हिजोको दृश्य सम्झिनुहोस् न।
मैले हिजोको दृश्य सम्झिँदाखेरि नि यस्तो लाग्यो कि नि सबै जुन हाम्रो यो दाजुभाइ दिदीबहिनीहरू यो टोलका मान्छेहरू जति पनि छन्, हुन त अरूको विषयमा बोल्न नआउलान् होइन, तर मैले चाहिँ मन थाम्न सकिनँ। म चाहिँ अलिकति पनि मन थाम्न सकिनँ। एकजना मान्छेलाई यतिजना मिडियाहरू आएर चाहिँ उसलाई कल्याउँछन्, नखाएको विष पनि खाएको हो भन् भन् भन्छन् भनेदेखि त्यो कस्तो चाहिँ हो त? मानवता छ त? पढी लेखेको शिक्षित भनेको यही हो त? सही गलत त छुट्याउने हो नि त। अहिले जसले पनि त छुट्याउन सक्छ नि, यत्रो बच्चाले त छुट्याउन सक्छ भनेदेखि उहाँ त्यत्रो सबै कुरो बुझेकै मान्छे हो नि त, नबुझिकन त यो लाइनमा कोही पनि आउन सक्दैन नि त होइन।
एकदमै
उहाँ आउनुभयो, उहाँ डाँडादेखि म पछि पछि उहाँ अघि अघि हुनुहुन्छ, आउनुभयो। आइसकेपछि यहाँ मिडिया बस्नु भएको रहेछ होइन। उहाँले बोलेर के पायो त? उहाँले मैले गरेको छैन, म सही काममा म गरिराखेको छु भन्दा भन्दै पनि कुटी कुटी पनि गरेको हो भन्न लगाउने त्यस्तो पनि हुन्छ। त्यो पनि मानवता हो र होइन? त्यो मानवता मलाई पिटिक्कै हिजोको दिन जस्तो त मेरो बाबा म खस्नुभयो, मेरो आमा हुनुहुन्न यो धरतीमा, तर त्यो दिन पनि मैले भुल्दिनँ होला। त्यतिसम्म घात भयो कि हिजो उहाँ।
हजुर
किन भन्दाखेरि उहाँ अगाडि अगाडि उहाँ भागेको होइन नि, किन त छोप्न जाने, बाघ माथिबाट झरेर आए जस्तो, लुस्न गए जस्तो त्यस्तो लुस्न जाने हो। एक त उहाँ बिरामी आफै अशक्त हुनुहुन्छ नि, कसैले नाटक गर्छ, कतिले त नाटक गरेको पनि भने कि कसले नाटक गर्छ? आफ्नो शरीरलाई आफूले गरेर हिँड्ने भाँडो खाने भाँडो संसारमा नाम कमाऊ राम्रो गरौँ भन्ने मान्छे नाटक गरेर ओछ्यानमा बेडमा लडेर बस्छ? कोही बस्दैन नि त।
हजुर
उसको त फ्यामिली छ, घर परिवार कति पीडा होला। त्यो हिजोको भिडियो हेरेर त उहाँको घरको मान्छे त कस्तो भयो होला कि, मै बेहोस भएँ त्यो डाँडामा, सोच्न सकिनँ होइन। मैले भने कि दाइले त्यस्तो गर्न दिनु हुँदैन भन्दा भन्दैखेरि पनि सम्हालेर आउनुभयो। एक त अस्तिको तनाव, एक त आरोप, राम्रो काम गर्ने मान्छेले त खुट्टा त तान्छ नै, तानि नै रहेछ भनेको त बुझ्यो नि होइन।
हजुर हजुर
उहाँले ल हेर्नुहोस्, यदि जनताको पैसा खाएकै रहेछ राम्रै रहेछ, उहाँको गति हेर्नुहोस् ल, के लाउनु भयो त? कति हजारको लुगा छ त, कति हजारको जुत्ता छ त, घाँटीमा कत्रो सिक्री छ, हातमा कत्रो औँठी छ। एउटा हिँड्छ मान्छेको हेरेर पनि त ऊ गर्न सकिन्छ नि त।
हजुर
खायो रे भन् रे, ए पैसा खाएको छ यो, भाग्यो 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 भाग्यो, समाज समाज समाज, के हो त्यो?
हजुर, संक्षेपमा गरौँ है।
कुरा छुटेछ मेरो अघि म त्यो। अब के हुन्छ भने होइन, पुण्य गौतमलाई यति दोष लाउने हो भने तपाईँको चाहिँ अहिले पनि 100वटा जति मेरो फोन आइसक्यो गाउँघरबाट, अब खबरदार भनेर तपाईँको चाहिँ पुण्य गौतममाथि अब यस्तो आरोप लगाउने विभिन्नबाट बाहिर विदेश स्वदेशमा बस्नुभएका आम जनता नेपालीहरूले पनि अब त्यो तपाईँको त्योतिर लाग्ने होइन कि नकारात्मकतिर लाग्ने, एकदम राम्रोतिर लागेर बरु सङ्घ संस्थालाई यो पीडितहरूलाई सहयोग दिनु भनेर चाहिँ उहाँहरू त्यसरी चाहिँ अब इमान्दारका साथले होइन, भोलि आफूलाई पनि पर्न सक्छ यो गतिविधि, त्यसलाई सोचेर ख्याल गरेर तपाईँको चाहिँ सहयोग भावनातिर जानुहोस्। यो टिक्का टिप्पणी गर्ने र तपाईँको चाहिँ खुट्टा तान्ने प्रवृत्तितिर नलाग्नुहोस्। र पत्रकार साथीहरूलाई म के भन्छु, नचाहिने चाहिँ मिडियामा तपाईँको चाहिँ भाइरल गर्नु त्यो राम्रो पनि होइन। होइन भने तपाईँको चाहिँ पुण्य गौतममाथि सबैले अट्याक गर्न थाल्यो भने तपाईँको चाहिँ 3 करोड जनता पनि यहाँ तपाईँको सडकमा उत्रिन्छौँ। हामी पनि फेरि तपाईँको यही बैशाखी लिएर तपाईँको चाहिँ उत्रिनु नपरोस्, सडक तताउनु नपरोस्।
होइन, एउटा कुरा यो पुण्य गौतमलाई भोलि गएर पुण्य गौतमको ज्यान तलमाथि पऱ्यो भने कसले जिम्मा लिने?
त्यो हुनाले भोलि तल माथि भयो भने अट्याक गऱ्यो भने हामी छोड्दैनौँ, हामी सडक तताउँछौँ। यसमा राज्यले पनि हेर्नुपर्छ, हेर्छु पनि भन्नुभएको छ, राज्यले हेर्नेछन्।
राज्यले पनि हेर्नु पर्यो नि, होइन?
यो तपाईँको सुधार्नु लाग्नु पर्यो, होइन भने हामी छोड्नेवाला छैनौँ। हामी सडक तताएर हामी आन्दोलन गर्छौँ। पुण्य गौतम भनेको भोलिका भविष्यको लागि केपी शर्मा ओली पछाडिका प्रधानमन्त्री व्यक्तित्व, प्रधानमन्त्री हुने क्षमा छवि भएको व्यक्तित्व हो। उहाँ एउटा परिपक्व नेता पनि हो, बुद्धिजीवी पनि हो। निश्चित रूपमा भने के हुन्छ भने हामी पुष्पकमल दाहालजी पनि उहाँ तपाईँको चाहिँ भित्रबाट उहाँले भोलिको प्रधानमन्त्री पुण्यजीलाई दिनुपर्छ भनिसक्नु भएको छ भित्रबाट चाहिँ मलाई लाग्छ, मैले जाने अनुसार।
हजुर, धन्यवाद, धन्यवाद।
त्यो हुनाले अब चाहिँ यति भन्दै म यसका भोलिका काम राम्रो होस् र राम्रो भन्न चाहन्छु र मिडियाकर्मी साथीहरूलाई चाहिँ म नेपाल सरकारले पनि सम्मान गर्न चाहन्छु होइन। यसमा यति भन्दै अबको दिनहरूमा
अबको दिनहरूमा पुण्य गौतमलाई यस्तो अभियोग नि नलागोस्, आरोप नि नलागोस्,
राम्रो काम गर्दै गयो भने तपाईँहरूको चाहिँ राम्रो होस्, जय जय होस्।
गौतमजी, छोटो हजुर
यति भन्दै म दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार है त।
हजुर हजुर हजुर, नमस्कार। तपाईँसित धेरै तपाईँका शुभचिन्तकहरूसँग कुराकानी गऱ्यौँ होइन, अब तपाईँमै आउन चाहेँ, खास गरिकन तपाईँमाथि भइरहेको यो पछिल्लो घटनाक्रमको बारेमा सबैभन्दा जानकार त तपाईँ आफै हुनुहुन्छ, के लाग्छ? अनि यसको क्लाइमेक्स जस्तो भयो होइन हिजोको घटना चाहिँ, तपाईँ अगाडि अगाडि धेरै सोसियल मिडियाहरू चाहिँ त्यो एउटा मान्छेले झम्टेको जस्तो अवस्था हेर्दा पनि अलिकति हामीलाई पनि अलिकति असहज अवस्था, सामान्यत दर्शकलाई पनि त्यो लाग्ला होइन, तपाईँप्रति त्यो देखेर धेरै मान्छेहरूले सहानुभूति पनि राखेको म देखिरहेको छु।
चोर हो र मान्छे मारेर आएको हो र पुण्य गौतम?
यहाँलाई चाहिँ के लाग्यो, यो राम्रो काम गर्नुको परिणाम त्यही थियो जस्तो लाग्यो, अर्थात् यसलाई कसरी हेरिराख्नु भएको छ?
धन्यवाद पत्रकार महोदय, तपाईँ एउटा जिम्मेवार सञ्चारकर्मीको हिसाबले सिन्सियर भएर सोध्नु भएको छ। पत्रकार तपाईँ जस्तो हुनुपर्छ, तपाईँलाई धन्यवाद दिन्छु। म त आज खासमा खुरहरी बाबुको पिताजीलाई, बुवालाई सहयोग गर्न यहाँ आउँदै थिएँ। मलाई अहिले पनि पूर्णतया सन्चो भइसकेको छैन, तर मेरो तमाम साथीहरू अहिले फ्रेममा नदेखिनु भएको वरिपरि धेरै टन्न हुनुहुन्छ र साथीहरूले मलाई के भन्नुभयो भने हामी तपाईँलाई नै साक्षी राखेर केही कुरा भन्न चाहन्छौँ। मैले भने मिडियालाई सम्मान गर्नुहोस्, कसैलाई एक थप्पड मेरो तर्फबाट काहीँ केही गाली गलौज पनि नगर्नुहोस्, कसैलाई तपाईँलाई इँटाले हान्छ भने पनि फुलले स्वागत गर्नुहोस्। पुण्य गौतम शान्तिमा विश्वास गर्छ। म तपाईँ सबै साथीहरूलाई भन्छु, आज धेरै एग्रेसिभ हुनुभएको छ, देश विदेशबाट कल आएको छ, धेरै दुर्वासा बन्नुभएको छ, हामी यसो गर्छौँ भन्नुभएको छ, त्यस्तो खालको ध्वंसात्मक काम नगरौँ। म सबैलाई धैर्य धारण गर्न भन्छु र उहाँहरू भन्नुहुन्छ हाम्रो धैर्यताको बाँध टुट्न थाल्यो। म भन्छु कृपया त्यसो नगरिदिनु होला कसैले पनि। मैले सुनेको छु सदनमा पनि संसदमा पनि यो कुरा उठ्ने चाँजो पाँजो छ रे र अब नेकपाले गम्भीर ध्यानाकर्षण गरेको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेस लगायत लोकतान्त्रिक दलहरूले पनि यसमा ध्यानाकर्षण गर्लान्। र यो कुरा भनेको चौथो अङ्गका साथीहरू मिडियाकर्मीलाई म धेरै सम्मान गर्छु। म कसैप्रति आग्रह राख्दिनँ। हिजो मलाई दुर्व्यवहार गर्ने जसले गर्नुभएको छ उहाँलाई पनि, उहाँको जिन्दगी पनि फलोस् फुलोस्, राम्रो होस्। म त उहाँहरूले पत्थरले हाने पनि फुलले स्वागत गर्न चाहन्छु। र म यति भन्छु साथी हो, तपाईँलाई मेरो परिवारको आँसुले नपोलोस्।
हजुर गौतमजी, एकैछिन यसैमा रोकेर तपाईँलाई जस्तो यो अब सबैले भन्नुभयो र हामीले पनि देखेको कुरा हो, खाइ नलाइकन समाजको लागि भनेर विभिन्न दुखीहरूको लागि भनेर हिँड्दै होइन, त्यो सार्वजनिक यातायातमा चढेर धेरै ठाउँमा हिँड्दै पनि अब तपाईँलाई धेरै मान्छेले काठमाडौँमा देख्छन् पनि, यसरी समाजसेवा गरिराख्नु भएको नै छ होइन। के लाग्छ यो हिजोको घटनापछि चाहिँ के को लागि रहेछ त, छोडिदिउँ जस्तो लाग्यो तपाईँलाई? अब के छ, के यो अभियान के हुन्छ अब?
होइन, जिन्जाक रुसो सोसल कन्ट्र्याक्ट लेख्ने उहाँले भन्नुभएको छ, यदि तपाईँको विशाल हृदय छ भने तपाईँ क्षमा गर्न सक्नुहुन्छ। मेरो तर्फबाट सबैलाई एक्सक्युज गर्छु। कृपया मेरा डाइहर्ड फ्यानहरू, मेरा फलोवर्सहरूले हातमा हतियार लिएर कुनै त्यस्तो खालको उदण्ड प्रदर्शन नगर्नुहोस्, कसैलाई एक थप्पड नहान्नुहोस्।
हजुर,
पुण्य गौतम बरु एक थप्पड सहन्छ, अर्को गाला दिन्छ, ऊ आफै कसैलाई पनि कुटपिट गर्दैन, हातपात गर्दैन।
तपाईँको सामाजिक अभियान चाहिँ के हुन्छ भन्ने?
होइन, त्यो त यस्तो खाइन पाई छालाको टोपी लगाई टाइपले कति हिँडेको भनेर कसैले भन्नुहोला। तर म गरिब, दुखी, रोगी, अपाङ्ग, असहायहरूलाई मद्दत गर्न म आजीवन छोड्दिनँ। बरु म जेल गए जानु परोस्, जेसुकै होस्, जस्तोसुकै परिणाम भोग्न तयार छु। तर म गरिब दिन दुखीको आँसु पुस्न, उहाँहरूको सेवा गर्न किमार्थ छोड्दिनँ। त्यस बापत मलाई जस्तोसुकै मैले सजाय भोग्नु परे पनि तयार छु। र मलाई लाग्छ आज साथीहरूले आफ्नो कमेन्ट बक्स हेर्नु भएको होला, उहाँहरूले जुन ढङ्गले म उहाँहरूलाई सम्मान गर्छु, उहाँहरूको उत्तरोत्तर प्रगति होस् यति भन्छु कि आज हामीले यहाँ जसरी छलफल गऱ्यौँ, साथीहरूले अलिकति चर्को पनि बोल्नुभयो होला, कतिपयले शालीन ढङ्गले आफ्नो तर्क राख्नु होला। यसलाई हामीले सामान्य रूपमा ग्रहण गरौँ र यो छलफलको चाँजो पाँजो गर्नुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
हजुर गौतमजी, अन्तिम प्रश्न, दर्शकहरू सारा विश्वमा रहेका नेपालीहरूमा एउटा दिग्भ्रम पनि छ होइन, पुण्य गौतम यो हो कि त्यो भन्ने अवस्था पनि मिडियाले अहिले सिर्जना गरिरहेको अवस्थामा अब समस्त दर्शकमा तपाईँको चाहिँ सन्देश के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
म एउटा सरल मान्छे हुँ, गाडी घोडा केही छैन, सामान्य ढङ्गले खान्छु, सामान्य ढङ्गले हिँड्छु। म जटिल जिन्दगी बाँच्न चाहन्न, जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केहीको लत छैन। अलिकति कहिलेकाहीँ चिया खाइएला। र म मूलत राजनीतिक कर्मी हुँ, यसमा भ्रम नरहोस्। र म समाज सेवालाई आफ्नो जीवनको ध्येय पनि बनाउन चाहन्छु र मेरो लक्ष्य भनेको उरुग्वेको राष्ट्रपति जोसेफ मोजिकाले जसरी 100% तलब गरिबलाई दान गर्नुहुन्छ, त्यसै गरी म यदि राज्यको कुनै निकायमा कार्यकारी तहमा पुगेँ भने म पनि आफ्ना सम्पूर्ण तलब भत्ताहरू गरिबलाई समर्पण गर्न चाहन्छु।
हजुर, thank you so much.
धन्यवाद।